नमस्कार मित्रहरू, आजको यस भिडियोमा पनि तपाईहरू सामु एउटा विश्वविख्यात पुस्तक द सिक्रेट रहस्य पुस्तकको अध्याय 9 तपाई सामु अडियो समरी मार्फत वाचन गर्नको लागि आजको श्रृङ्खलामा उपस्थित भइसकेको छु। मलाई विश्वास छ यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने तपाईको जीवनमा मिराकल चेन्ज ल्याउनुको लागि अवश्य पनि मद्दत पुग्नेछ। आउनुहोस्, कति पनि ढिला नगरिकन आजको विषयवस्तुतर्फ लागौं। अध्याय 9, the one universal mind. Doctor John Hazelin भन्नुहुन्छ, क्वान्टम मेकानिक्स र क्वान्टम कस्मोलोजी यसको पुष्टि गर्छन् कि ब्रह्माण्ड मूलत विचारबाट उत्पन्न हुन्छ र हाम्रो चारैतिरको यो सारा सामग्री बस विचारको प्रकटीकरण हो। अन्ततः हामी ब्रह्माण्डको स्रोत हौँ र जब हामी अनुभवद्वारा यो शक्तिलाई प्रत्यक्ष रूपमा बुझ्छौँ तब हामी आफ्नो शक्तिको प्रयोग गरेर आफूले चाहेको कुरा पाउन सुरु गर्न सक्छौँ। कुनै कुराको रचना गरौँ, आफ्नो चेतनाको क्षेत्रभित्रबाट कुनै कुरा रचौँ, किनकि तपाईँको चेतना अन्ततः त्यो ब्रह्माण्डीय चेतनाको माग हो जसले ब्रह्माण्ड चलाउँछ। तपाईँ यो शक्तिको प्रयोग नकारात्मक या सकारात्मक कुन रूपमा गर्नुहुन्छ त्यो यो कुरामा निर्भर छ कि हामी स्वास्थ्यको सन्दर्भमा कस्तो खालको शरीर, कस्तो खालको वातावरण उत्पन्न गर्छ। हामी सिर्फ आफ्नो भाग्य मात्र बनाउँदैनौँ, बरु अन्ततः ब्रह्माण्डीय भाग्य पनि बनाउँछौँ। हामी ब्रह्माण्डको निर्माता हौँ, त्यसैले मानवीय क्षमताको कुनै सीमा छैन। जुन हदसम्म हामी यी गहिरो अन्तर सम्बन्धलाई चिन्छौँ र प्रयोग गर्छौँ र त्यही हदसम्म हामी आफ्नो शक्तिको प्रयोग गर्छौँ, यसको सम्बन्ध अन्ततः हाम्रो विचारको स्तरसँग हुन्छ। केही महानतम उपदेशक र अवतारले ब्रह्माण्डको वर्णन डाक्टर हेजलिनले झैँ गरेका छन् र भनेका छन्, हर उपस्थित कुरा ब्रह्माण्डीय मस्तिष्कको अंश हो र यस्तो कुनै स्थान छैन जहाँ सर्वव्यापी मस्तिष्क नहोस्। यो हर कुरामा व्यक्त छ। सर्वव्यापक मस्तिष्क सम्पूर्ण ज्ञान, सम्पूर्ण प्रज्ञा र सम्पूर्ण आदर्श हो र यो हर कुरा हो र एकै समयमा हर स्थानमा छ। यदि हर कुरा सर्वव्यापक ब्रह्माण्डीय मस्तिष्क हो र यो मस्तिष्क हर स्थानमा विद्यमान छ भने यो तपाईमा पनि लागू हुन्छ। म अब यो कुरा बुझ्नमा तपाईँको मद्दत गर्छु कि तपाईँको लागि यसको के मतलब छ। यसको मतलब हो हर सम्भावना पहिलादेखि नै रहेको छ र सारा ज्ञान, भविष्यको सारा खोज र आविष्कार सम्भावनाको रूपमा ब्रह्माण्डीय मस्तिष्कमा रहेको छ र मानवीय मस्तिष्कद्वारा बाहिर निकालिने पर्खाइमा बसेको छ। इतिहासको हर रचना र आविष्कार पनि ब्रह्माण्डीय मस्तिष्कबाट निस्केको छ, चाहे त्यो मानिसलाई हो यो कुरा थाहा पाओस् या नहोस्। तपाईँ यसबाट आफूले चाहेको कुरा कसरी पाउन सक्नुहुन्छ? तपाईँ आफ्नो जागरुकता र अद्भुत कल्पना शक्तिको प्रयोगबाट यस्तो गर्न सक्नुहुन्छ। आफ्नो चारैतिर ती आवश्यकता हेर्नुहोस् जुन पुरा हुने पर्खाइमा बसेको छ। कल्पना गर्नुहोस् कि के कुनै आवश्यकता पुरा गर्नको लागि हामीसँग महान आविष्कार छ? आवश्यकताको खोजी गर्नुहोस् र फेरि कल्पना गर्नुहोस् अनि त्यसको पूर्तिको बारेमा सोच्नुहोस् र साकार बनाउनुहोस्। तपाईँले खोज या सम्भावना सर्वव्यापक मस्तिष्कमा त्यो सम्भावना पहिलेदेखि नै रहेको छ। तपाईँले बस आफ्नो मस्तिष्कलाई अन्तिम परिणाममा केन्द्रित राख्नुहुन्छ र त्यो आवश्यकता पुरा गर्न कल्पना गर्नुहुन्छ। यदि तपाईँ यति गर्नुहुन्छ भने तपाईँले त्यो साकार बनाउनु हुनेछ। जब तपाईँ माग्नुहुन्छ, महसुस गर्नुहुन्छ कि र विश्वास गर्नुहुन्छ, तब तपाईँले पाउनुहुनेछ र विचारको असीमित आपूर्तिले पर्खेर बसेको छ कि तपाईँ त्यसको दोहन गर्नुहोस् र साकार बनाउनुहोस्। हरेक कुरा तपाईँको चेतनामा रहेको छ। दैवी मस्तिष्क एकमात्र सच्चाइ हो। चार्ल्स फिलमोर। जोन आसरफ भन्नुहुन्छ, हामी सबै जोडिएका छौँ, हामीले यसलाई देख्न सक्दैनौँ। बाहिरी त्यहाँ र भित्री त्यहाँ को कुनै भेद छैन। ब्रह्माण्डमा हरेक कुरा जोडिएको छ। यो एक बृहत ऊर्जा पनि हो। तपाईँ जुन तरिकाले यतातिर हेर्नुहुन्छ त्यही परिणाम हो। हामी सब हौँ, हामी एक जोडीका छौँ र हामी सब एक ऊर्जा क्षेत्र हौँ र एक विराट मस्तिष्क, एक चेतना या एक रचनात्मक स्रोतका भाग हौँ। तपाईँ यसलाई चाहे जुन नामले पुकार्नुहोस्, हामी सबै एक हौँ। सबै एक हुनुको सन्दर्भमा यदि अब तपाईँ आकर्षणको नियमको बारेमा सोच्नुहुन्छ भने तपाईँ यसको पूर्णता देख्नुहुनेछ। तपाईँले बुझ्नुहुनेछ कि कुनै अर्काको बारेमा तपाईँको नकारात्मक विचार फर्केर तपाईँको नोक्सान किन गर्छ। हामी एक हौँ। तपाईँलाई तबसम्म नोक्सान पुर्याउन सकिँदैन जबसम्म तपाईँ ती नकारात्मक विचार र भावना पठाएर त्यो नोक्सानलाई अस्तित्वमा ल्याउन हुन्न। तपाईँलाई चुनावको स्वतन्त्र इच्छा दिएको छ, तर जब तपाईँ नकारात्मक विचार र भावना राख्नुहुन्छ तब तपाईँ आफूलाई एकल र समग्र राम्रोपनबाट अलग गर्नुहुन्छ। कुनै पनि नकारात्मक भावमा ध्यान नदिनुहोस्। तीमध्ये हर एकको आधार डर हो। त्यो अलावा विचार र आफूलाई अरूभन्दा अलग देख्नको लागि बन्नु कारण हो। प्रतिस्पर्धा अलावा उदाहरण हो। प्रतिस्पर्धा अलगावको उदाहरण हो। पहिलो कुरा त यो हो कि जब तपाईँको मनमा प्रतिस्पर्धाको विचार आउँछ तब त्यसको कारण अभावको मानसिकता हो र जस्तो तपाईँको हिसाबमा आपूर्ति सीमित छ, तपाईँ भनिरहनु भएको छ कि हरेकका लागि पर्याप्त कुरा छैन, त्यसैले हामीले त्यो पाउनुको लागि प्रतिस्पर्धा र सङ्घर्ष गर्नुपर्नेछ। प्रतिस्पर्धा गरेर तपाईँले कहिले जित्न सक्नुहुन्न। चाहे तपाईँले सोच्नुहोस् कि तपाईँले जति सक्नुभयो, जब तपाईँले प्रतिस्पर्धा गर्नुहुन्छ तब आकर्षणको नियमद्वारा तपाईँ आफ्नो जीवनको वा हर पक्षमा प्रतिस्पर्धा गर्ने मानिस र परिस्थिति आकर्षित हुनुहुन्छ र अन्तत तपाईँले हार्नुहुनेछ। र हामी सब एक हौँ। त्यसैले तपाईँ जब प्रतिस्पर्धा गर्नुहुन्छ तब तपाईँ आफ्नै विरुद्ध प्रतिस्पर्धा गर्नुहुन्छ। तपाईँले प्रतिस्पर्धालाई आफ्नो दिमागबाट बाहिर निकाल्नुपर्छ र आफ्नो मस्तिष्कलाई सृजनात्मक बनाउनु पर्नेछ। सिर्फ आफ्नो सपना, आफ्नो भविष्य दृष्टिमा ध्यान केन्द्रित गर्नुहोस् र सारा प्रतिस्पर्धालाई समीकरणबाट बाहिर निकाल्नुहोस्। ब्रह्माण्ड हर कुराको आपूर्ति गर्छ, हर कुरा ब्रह्माण्डबाटै आउँछ र आकर्षणको नियमको माध्यमले मानिस परिस्थिति र घटनाद्वारा तपाईँसम्म पुर्याउँछ। र आकर्षणको नियमलाई आपूर्तिको नियम जस्तो मान्नुहोस्। त्यही हो तपाईँको नियम जसले तपाईँलाई असीमित आपूर्तिले आफूले चाहेको कुरा पाउनमा सामर्थ्य बनाउँछ। जब तपाईँ आफूले चाहेको कुराको आदर्श फ्रिक्वेन्सी पठाउनुहुन्छ तब आदर्श मानिस, परिस्थिति र घटना तपाईँतिर आकर्षित हुन्छ र तपाईँसम्म त्यो कुरा पुर्याउनेछ। मानिस तपाईँलाई चाहेको कुरा दिइरहेका छैनन्। यदि तपाईँको मनमा यो गलत धारणा छ भने तपाईँ कमी अनुभव गर्नुहुनेछ, किनकि तपाईँ बाहिरी संसार र मानिसलाई आपूर्तिको स्रोत मान्नुहुन्छ भने साँचो आपूर्तिको स्रोत त अदृश्य क्षेत्र हो। तपाईँ त्यसलाई ब्रह्माण्ड, विराट मस्तिष्क, ईश्वर, असीमित प्रज्ञा या चाहे जेसुकै नाम दिनुहोस्। जब तपाईँ कुनै कुरा प्राप्त गर्नुहुन्छ तब याद राख्नुहोस्, तपाईँ त्यो कुराको फ्रिक्वेन्सी भएर ब्रह्माण्डीय आपूर्तिको सामञ्जस्यमा बसेर त्यसलाई आकर्षणको नियमद्वारा आफूलाई आकर्षित गर्नुहुन्छ। हर कुरामा व्यक्त ब्रह्माण्डीय प्रज्ञाले मानिस, परिस्थिति र घटनालाई सक्रिय गरेर तपाईँसम्म त्यो कुरा पुर्याउनको लागि काम गर्दछ। लिसा निकोल्स भन्नुहुन्छ, हामी धेरैजसो आफ्नो शरीर र भौतिक अस्तित्वदेखि भौतारिरहन्छौँ। यो त सिर्फ हाम्रो आत्माको पात्र हो। तपाईँको आत्मा यति ठुलो छ कि पुरा कोठा भरिन सक्छ। तपाईँ अनन्त जीवन हो र तपाईँ ईश्वरको यस्तो मानवीय रूप हो जसलाई आदर्श बनाइरहेको छ। माइकल बर्नट बेक्विथ भन्नुहुन्छ, बाइबलको आधारमा हामी भन्न सक्छौँ कि हामीलाई ईश्वरले आफ्नो छविमा बनाएका छन् र हामी सब समान छौँ। हामी भन्न सक्छौँ कि हामीद्वारा ब्रह्माण्ड आफ्नो बारेमा जागरुक भइरहेको छ र हामी भन्न सक्छौँ कि हामी खुल्ने सम्भावनाको असीमित क्षेत्र हौँ। यो सब साँचो हो। तपाईँ जे हो त्यसको 99% अदृश्य छ र त्यसलाई छुन सकिँदैन। तपाईँ ईश्वरको शारीरिक रूप हो। तपाईँ मासु होइन, आत्मा हो। तपाईँ शाश्वत जीवन हो जसले आफूलाई तपाईँको रूपमा प्रकट गरिरहेको छ। तपाईँ ब्रह्माण्डीय जीव हौ र तपाईँ समुच्च शक्ति हौ र तपाईँ समुच्च ज्ञान हौ र तपाईँ समुच्च प्रज्ञा हौ र तपाईँ पूर्णता हौ, तपाईँ भव्य हौ, तपाईँ रचयित हो र यो ग्रहमा आफ्नो रचना गरिरहनु भएको छ। हर धार्मिक परम्परामा बताएको छ कि तपाईँलाई रचनात्मक स्रोतको छविमा रचिएको छ र यसको मतलब यो हो कि तपाईँमा ईश्वरको क्षमता र शक्ति छ र तपाईँमा आफ्नो संसार रच्ने पुरा शक्ति छ र हुनसक्छ तपाईँले आफ्नो कुराको रचना गर्नु भएको होस् जुन अद्भुत छ र तपाईँको योग्यता छ या फेरि हुन सक्छ र तपाईँले यस्तो नगर्नु भएको होस्। म चाहन्छु तपाईँ यो प्रश्नमा विचार गर्नुहोस्। तपाईँले आफ्नो जीवनमा जुन परिणाम पाइरहनु भएको छ कि त्यसलाई साँच्चीकै चाहनुहुन्छ? के त्यो साँच्चीकै तपाईँको लागि योग्य छ? र यदि त्यो तपाईँको योग्य छैन भने फेरि के यही यसलाई बदल्ने सही समय होइन? किनकि तपाईँमा यस्तो गर्ने निर्णय शक्ति छ। सारा शक्ति मित्रबाट आउँछ, त्यसैले यो हाम्रो नियन्त्रणमा छ। रोबर्ट कालियर हो। तपाईँ आफ्नो अतीत होइन। You are not your past. Jack Canfield भन्नुहुन्छ, धेरै मानिस आफूलाई जीवनको शिकार मान्छन्। उनीहरू धेरैजसो अतीतको घटनालाई दोष दिन्छन्। हुनसक्छ उनीहरूले भन्छन् कि उनीहरूले पिट्ने आमाबुबा या विघटनकारी परिवारमा हुर्कुनु पर्यो। अधिकांश मनोवैज्ञानिक भन्छन् कि लगभग 85% परिवार विघटनकारी हुन्छन्। त्यसैले अचानक तपाईँलाई यो अनुभव हुन्छ कि तपाईँ यति अनौठो हुनुहुन्न। मेरा आमा बुबा जड्या थिए। मेरा बाबुले मलाई पिट्थे। जब म 6 वर्षको थिएँ तब मेरी आमाले बाबुसँग सम्बन्ध विच्छेद गरिन्। मेरो मतलब यो हो कि कुनै न कुनै रूपमा हर मानिसको कथा हो। असली प्रश्न यो हो कि अब तपाईँ के गर्नेवाला हुनुहुन्छ र अब तपाईँ के रोज्नुहुन्छ, किनकि या त तपाईँ आफूले नचाहेको कुरामा ध्यान केन्द्रित गर्न सक्नुहुन्छ या आफूले चाहेको कुरामा ध्यान केन्द्रित गर्न सक्नुहुन्छ। जब मानिस आफूले चाहेको कुरामा ध्यान केन्द्रित गर्छन् तब नचाहेको कुरा गायब हुन थाल्छ र चाहेको कुरा बढ्न थाल्छ। जब नचाहेको भाग बिल्कुल ओझेल हुन्छ, जो मानिस आफ्नो मस्तिष्कलाई जीवनको छायामा केन्द्रित राख्छ ऊ अतीतको दुर्भाग्य र निराशालाई बारम्बार भाग्छ। यति मात्र होइन, ऊ एक प्रकारको भविष्यमा त्यस्तै दुर्भाग्य र निराशाको लागि प्रार्थना गर्छ। यदि तपाईँ भविष्यमा दुर्भाग्य बाहेक अरू केही देख्नुहुन्न भने तपाईँ दुर्भाग्यको लागि प्रार्थना गरिरहनु भएको छ र निश्चित रूपमा तपाईँले यही पाउनुहुनेछ। ब्रिटिस मलफोर्ड, यदि तपाईँ आफ्नो अतीतको मस्तिष्कमा ध्यान केन्द्रित गर्नुहुन्छ भने तपाईँ वर्तमानमा आफ्नो लागि धेरै मुस्किल परिस्थिति उत्पन्न गरिरहनु भएको छ। यसलाई छोडिदिनुहोस्, चाहे यो जेसुकै होस्, यसमा तपाईँलाई फाइदा छ। यदि तपाईँ कसैलाई दोष राख्नुहुन्छ या कुनै पुरानो घटनाको लागि कसैलाई दोष दिनुहुन्छ भने तपाईँले सिर्फ आफ्नो नोक्सान गरिरहनु भएको छ। तपाईँ एक मात्र मानिस हौ जसले त्यो जीवनको निर्माण गर्न सक्छ, जसको हकदार तपाईँ हो। जब तपाईँ सचेतना रूपमा आफूले चाहेको कुरामा ध्यान केन्द्रित गर्नुहुन्छ, जब तपाईँ राम्रो भावना पठाउन सुरु गर्नुहुन्छ, तब आकर्षणको नियमले प्रतिक्रिया गर्नेछ कि तपाईँले बस सुरु गर्नुपर्नेछ र यस्तो गरेमा जादुकी छडी घुम्नेछ। लिसा निकोल्स भन्नुहुन्छ, तपाईँ आफ्नो भाग्यको निर्माता हो। तपाईँ लेखक हो र आफ्नो कथा आफै लेख्नुहुन्छ र कलम तपाईँको हातमा छ र परिणाम त्यही हो जसलाई तपाईँ रोज्नुहुन्छ। माइकल बोनट बेक्विथ भन्नुहुन्छ, आकर्षणको नियमको बारेमा सुन्दर कुरा यो हो कि तपाईँ जहाँ हुनुहुन्छ त्यहाँबाट सुरु गर्न सक्नुहुन्छ र तपाईँ यसै समय असली सोचले सोच्न सुरु गर्नुहोस् र आफूभित्र सद्भाव र खुसीको भावना उत्पन्न गर्न सक्नुहुन्छ। नियम त्यही अनुरूप प्रतिक्रिया गर्न थाल्नेछ। डाक्टर जो भिटाल भन्नुहुन्छ, हेर्नुहोस्, तपाईँको मनमा कयौँ धारणा होला जस्तो ब्रह्माण्डमा पर्याप्तभन्दा धेरै छ। या तपाईँको मनमा यो विश्वास होला कि म बुढो भइरहेको छैन, बरु जवान भइरहेको छु र आकर्षणको नियमको प्रयोग गरेर हामी जस्तो चाह्यो त्यस्तै बन्न सक्छौँ।
माइकल बर्नार्ड बेक्विथ भन्नुहुन्छ, तपाईँ आफूलाई आफ्नो गलत अनुवांशिक विरासत, सांस्कृतिक परम्परा, सामाजिक धारणाबाट मुक्त गर्न सक्नुहुन्छ र यो साबित गर्न सक्नुहुन्छ कि तपाईँको आन्तरिक शक्ति संसारको शक्तिभन्दा धेरै ठुलो हुन्छ। डाक्टर फ्रेड एलन वोल्फ भन्नुहुन्छ, हुनसक्छ तपाईँ सोचिरहनु भएको छ कि यो धेरै राम्रो लाग्छ, तर म यो गर्न सक्दिनँ, यो मेरो पत्नीले मलाई यस्तो कहिले गर्न दिन्न, यो मेरो पतिले मलाई कहिले यस्तो गर्न दिने छैनन्, या यो गर्नको लागि मसँग पर्याप्त पैसा छैन, या म यो गर्नको लागि पर्याप्त शक्तिशाली छैन, या म यो गर्नको लागि धनी छैन, या म छैन, म छैन, म छैन, म छैन। म छैनको हर वाक्य एक रचना हो। म छैन भन्ने बारेमा जागरुक हुनु राम्रो कुरा हो। ध्यान रहोस्, तपाईँ जे भन्नुहुन्छ त्यसको निर्माण गरिरहनु भएको छ। म हुँ शब्दको शक्तिको बारेमा डाक्टर वोल्फले जुन सशक्त सल्लाह दिएका छन् त्यो सबै महानै उपदेशकले दिएका छन्। जब तपाईँ भन्नुहुन्छ म हुँ, तब यसको बीचको शब्द पुरा शक्तिले सिर्जनालाई आह्वान गरिरहेको छ, किनकि तपाईँ सच्चाइको रूपमा घोषणा गरिरहनु भएको छ। तपाईँ यसलाई निश्चितताको साथ व्यक्त गरिरहनु भएको छ। यसैले जब तपाईँ भन्नुहुन्छ म थाकेको छु, या म बिरामी छु, या म ढिलो पुग्ने छु, या मोटो भएको छु, या म बुढो छु, तब जित्नेले भन्छ, तर जित्नेले भन्छ तपाईँको इच्छा नै तपाईँको आदेश हो। यो थाहा पाएपछि यो सबैभन्दा सशक्त र राम्रो विचार हो, होइन? म छु प्रयोग गरेर तपाईँ आफ्नो लाभको लागि गर्नुहुन्छ। यो कस्तो हुनेछ? म हर राम्रो कुरा पाइरहेको छु, म खुसी छु, म धनी छु, म स्वस्थ छु, म प्रेमपूर्ण छु र म समयमा पाबन्द छु र म चिर युवा हुँ, म हर दिन ऊर्जावान छु। र आफ्नो पुस्तक द मास्टरको सिस्टममा चार्ल्स हानेल दावा गर्छन् कि एक सङ्कल्प हर त्यो कुरालाई सम्मोहित गर्छ जसलाई कुनै मानिसले चाहना राख्छन्। उनको दावा छ कि सङ्कल्प सबै कुराको लागि अनुकूल स्थिति उत्पन्न गर्नेछ। उनी अगाडि भन्छन् र त्यसको कारण यो हो कि सङ्कल्प सत्य अनुरूप छ र जब सत्य प्रकट हुन्छ तब हर प्रकारको गल्ती या मतभेद गायब हुन्छ। यो सङ्कल्प हो कि पूर्ण आदर्श, शक्तिशाली, उत्साहमय, प्रेमपूर्ण र सद्भावपूर्ण र खुसी छ। यदि तपाईँले आफूले चाहेको कुरा अदृश्यबाट तानेर दृश्यमा ल्याउने यो तरिकामा मेहनत गर्नुपर्छ जस्तो लाग्छ भने यसलाई सर्टकटमा अपनाउनुहोस्। तपाईँ जे चाहनुहुन्छ त्यसलाई पूर्ण सच्चाइको रूपमा देख्नुहोस्। यसबाट तपाईँ जे चाहनुहुन्छ त्यो प्रकाशको गति चाहिँ प्रकट हुनेछ। जुन क्षण तपाईँले माग्नुहुन्छ त्यो क्षण त्यो ब्रह्माण्डीय आध्यात्मिक क्षेत्रमा सत्य हुन्छ र त्यो क्षेत्र चाहेको र हुन्छ। जब तपाईँ आफ्नो मस्तिष्कमा कुनै कुराको कल्पना गर्नुहुन्छ तब त्यो विश्वास राख्नुहोस् कि त्यो सच्चाइ हो र यसको प्रकटीकरणको बारेमा कुनै प्रश्न उठाउन सकिँदैन। यो नियमले तपाईँको लागि के गर्न सक्छ भने यसको कुनै सीमा छैन। आफ्नो आदर्श स्वरूपमा विश्वास गर्ने हिम्मत गर्नुहोस्। त्यो आदर्श स्वरूपको बारेमा यसरी सोच्नुहोस् जस्तो कि यो साँचो भइसकेको छ। जब हेनरी फोर्ड दुनियाँमा आफ्नो कारको सपना साकार बनाइरहेका थिए तब उनको आसपासमा मानिसले उसको मजाक उडाइरहेका थिए, उनलाई पागल सम्झन्थे, किनकि उनको नजरमा उनी यति अनौठो सपना साकार बनाउने कोसिस गरिरहेका थिए। हेनरी फोर्ड मजाक उडाउने मानिसभन्दा धेरै बुद्धिमानी थिए। उनले रहस्य बुझेका थिए र उनलाई ब्रह्माण्डको नियम थाहा थियो। यदि तपाईँ सोच्नुहुन्छ कि तपाईँ गर्न सक्नुहुन्छ या सोच्नुहुन्छ कि तपाईँ गर्न सक्नुहुन्न, तब दुवै मामलामा तपाईँ सही हुनुहुन्छ। हेनरी फोर्ड भन्नुहुन्छ, के तपाईँलाई लाग्छ तपाईँ गर्न सक्नुहुन्छ? यो ज्ञानबाट तपाईँ जे चाह्यो त्यो हासिल गर्न सक्नुहुन्छ। यो ज्ञानबाट तपाईँ जे चाह्यो त्यो काम गर्न सक्नुहुन्छ। कुन हुनसक्छ अतीतमा तपाईँले यो कुरालाई कम ठान्नुभएको छ। तपाईँ कति प्रतिभाशाली हुनुहुन्छ हेर्नुहोस्। अब तपाईँले थाहा पाइसक्नु भएको छ कि तपाईँ विराट मस्तिष्कको अंश हो र तपाईँ त्यो विराट मस्तिष्कबाट जे चाह्यो त्यही बाहिर निकाल्न सक्नुहुन्छ। कुनै पनि आविष्कार, कुनै पनि प्रेरणा, कुनै पनि जवाफ, कुनै पनि कुरा तपाईँ जे चाह्यो त्यही गर्न सक्नुहुन्छ र तपाईँ जिनियस हो र त्यसैले आफूलाई यो बताउनुहोस् कि सुरु गर्नुहोस् र तपाईँ साँच्चीकै जे हो त्यही प्रति जागरुक हुनुहोस्। माइकल बर्नट बेक्विथ भन्नुहुन्छ कि त्यसको कुनै सीमा छ? बिल्कुल छैन। हामीमा असीमित शक्ति छ, हामीमाथि कुनै छत छैन। यो धरतीको हर मानिसभित्रको क्षमता, योग्यता, प्रतिभा र शक्तिहरू असीमित छ। र आफ्नो विचारको बारेमा जागरुक बन्नुहोस्। Be aware of your thought. हो, तपाईँको सारा शक्ति त्यो शक्तिको बारेमा जागरुक हुने र त्यो शक्तिलाई आफ्नो चेतनामा राख्नुहोस् र तपाईँको मस्तिष्क बम्प ट्रेन जस्तै बन्न सक्छ। चाहे तपाईँ त्यसलाई बन्न दिनुहोस्, यसले तपाईँलाई अतीतको विचारभन्दा पर लग्न सक्छ। फेरि यो अतीतका नराम्रो घटनालाई भविष्यमा प्रोजेक्ट गरेर तपाईँको भविष्यको विचारतिर लिएर जान्छ र अनियन्त्रित विचार पनि निर्माण गरिरहेको छ। जब तपाईँ जागरुक बन्नुहुन्छ तब तपाईँ वर्तमानमा रहनुहुन्छ र थाहा पाउनुहुन्छ कि तपाईँ जे सोचिरहनु भएको छ तपाईँले आफ्नो विचारमा नियन्त्रण हासिल गर्नु भएको छ र यही तपाईँको सारा शक्ति हो। तपाईँ कसरी धेरै जागरुक बन्नुहुन्छ? एक तरिका यो हो कि तपाईँ रोकिएर आफैसँग सोध्नुहोस्, म यस समय के सोचिरहेको छु, म यस समय के महसुस गरिरहेको छु। जुन क्षण तपाईँ आफैसँग यो सोच्नुहुन्छ तपाईँ जागरुक हुनुहुन्छ, किनकि तपाईँले आफ्नो मस्तिष्कलाई वर्तमान क्षणमा लिएर आउनुभयो। यसबारेमा सोचेर आफूलाई वर्तमानको जागरुकतामा ल्याउन सकिन्छ। यसलाई हर दिन सयौं पटक दोहोऱ्याउनुहोस्, किनकि याद राख्नुहोस् कि शक्तिको जागरुकतामा नै तपाईँको सारा शक्ति छ। र माइकल बर्नट बेक्विथ भन्नुहुन्छ, यो शक्तिको जागरुकतालाई संक्षेपमा यसरी भनौँ। याद राख्नुहोस्, यो वाक्य मेरो जीवनको प्रिय गीत बनेको छ। म याद राख्नलाई याद राख्छु। यो दिशामा धेरै जागरुक बन्नको लागि म ब्रह्माण्डसँग भन्छु कि जब मेरो दिमागले मलाई नोक्सान पुर्याउँछ तब मलाई यसले हल्का झट्का दिएर वर्तमानमा लिएर आओस्। यो हल्का झट्का मलाई यसरी लाग्छ कि जस्तो म ठोकिन्छु या कुनै कुरा हातबाट तल खस्छ या आसपास धेरै हल्ला हुन्छ या साइरन र अलार्म बज्छ। यी सारा कुराले मलाई इसारा गर्छ कि मेरो मस्तिष्क ममा हाबी भइसकेको छ। म तत्काल वर्तमानमा फर्केर आउँछु। जब मलाई यी सङ्केत मिल्छन् तब म तत्काल रोकिएर आफैसँग सोध्छु कि म सोचिरहेको छु, म के महसुस गरिरहेको छु, म के जागरुक छु? प्रश्न छ। जुन क्षण म यस्तो गर्छु म जागरुक हुन्छु। जुन क्षण तपाईँ आफैसँग सोध्नुहुन्छ कि के तपाईँ जागरुक हुनुहुन्छ, तपाईँ त्यहाँ पुग्नुहुन्छ, तपाईँ जागरुक बन्नुहुन्छ। शक्तिको वास्तविक रहस्य शक्तिको चेतना हो। चार्ल्स हनेल भन्नुहुन्छ, जब तपाईँ रहस्यको शक्तिप्रति जागरुक बन्नुहुन्छ र यसको बारे प्रयोग गर्नुहुन्छ, सुरु गर्नुहुन्छ, तब तपाईँले आफ्नो सबै प्रश्नको जवाब पाउनुहुनेछ। आकर्षणको नियमले धेरै गहिरो बुझाइ भएपछि तपाईँ प्रश्न सोध्ने बानी बसाउन सक्नुहुन्छ र यस्तो गरेर तपाईँले आफ्नो हर प्रश्नको उत्तर उद्देश्यको लागि प्रयोग गर्न सक्नुहुन्छ। यदि तपाईँ जिन्दगीको कुनै कुराको लागि जवाब या मार्गदर्शक चाहनुहुन्छ भने प्रश्न सोध्नुहोस्, विश्वास गर्नुहोस् कि तपाईँले जवाब पाउनुहुनेछ। र फेरि पुस्तक र जहाँबाट खोल्नुहोस् उहाँ पन्ना खुल्नेछ, त्यहाँ तपाईँले त्यो मार्गदर्शन र जवाब पाउनुहुनेछ। यसको खोजी तपाईँलाई छ। साँचो यो हो कि ब्रह्माण्डले तपाईँको जीवनको सारा जवाब दिइरहेको छ, तर तपाईँ जवाब तबसम्म पाउनु सक्नुहुन्न जबसम्म तपाईँ जागरुक बन्नुहुन्न। हेर्नुहोस्, साँचो यो हो कि ब्रह्माण्डले तपाईँको जीवनको सबै र सारा जवाब दिइरहेको छ, तर तपाईँ जवाब तबसम्म पाउनुहुन्छ हुन्न जब तपाईँ जागरुक बन्नुहुन्न। आफ्नो आसपासको हरेक कुराको बारेमा जागरुक बन्नुहोस्, किनकि हर दिन हर पल तपाईँको आफ्नो प्रश्नको जवाब पाइरहनु भएको छ। यी जवाब जुन बाटोबाट आउँछन् त्यो असीमित छ। त्यो पत्रिकाको हेडलाइनको रूपमा आउन सक्छन् जसले तपाईँको ध्यान आकर्षित गर्छन्, या तपाईँ यत्तिकै कसैको कुरा सुन्न सक्नुहुन्छ, या रेडियोमा कुनै गीत सुन्न सक्नुहुन्छ, या कुनै पनि हुन सक्छ।
यो नजिकबाट गएको ट्रकको पछाडि लेखिएको लाइन होस् या अचानक तपाईँको मनमा कुनै प्रेरणा लाग्नेछ। याद राख्नुहोस्, जागरुक बन्नुहोस्। मैले आफ्नो र अरूको जीवनमा देखेको छु, हामी आफ्नो बारेमा पूर्ण रूपमा राम्रो सोच्दैनौँ र आफूसँग पूर्ण रूपमा प्रेम गर्दैनौँ। जब हामी आफूसँग प्रेम गर्दैनौँ तब हामी असफलता बन्छौँ। आफूले चाहेको कुरालाई आफूदेखि पर धकेलिरहेका छौँ। हामी चाहे जे चाहौँ त्यो प्रेमद्वारा प्रेरित छ। यो ती कुराप्रति प्रेमको भावना महसुस गर्नु हो। युवावस्था, धन, आदर्श, मानिस, नोकरी, शरीर या स्वस्थ, जुन कुरासँग हामी प्रेम गर्छौँ त्यसले आकर्षित गर्नको लागि हामीले प्रेम पठाउनु पर्नेछ। त्यो कुरा तत्काल प्रकट हुनेछ। प्रेम यो हो कि प्रेमको सर्वोच्च फ्रिक्वेन्सी पठाउनको लागि तपाईँले आफैसँग प्रेम गर्नुपर्नेछ र यी कैयौँ मानिसको लागि मुस्किल हुन सक्छ। यदि तपाईँ बाहिरी ध्यान केन्द्रित गर्नुहुन्छ र देखिने कुरादेखि दिक्क हुनुहुन्छ भने यस्तो यस कारणले हुन्छ त किनकि तपाईँ आफ्नो बारेमा यस समय जे देख्नुहुन्छ, महसुस गर्नुहुन्छ र त्यो तपाईँको अतीतको विचारमा परिणत हुन्छ। यदि तपाईँ आफैसँग प्रेम गर्नुहुन्न भने यो कुराको सम्भावना छ कि तपाईँको वर्तमान स्वरूप दोषपूर्ण हुनेछ। आफैसँग पूर्ण रूपमा प्रेम गर्नको लागि तपाईँले आफ्नो नयाँ पक्षमा ध्यान केन्द्रित गर्नुपर्ने हुन्छ। तपाईँले आफूभित्रको उपस्थितिमा ध्यान केन्द्रित गर्नुपर्नेछ र एकछिनको लागि स्थिर भएर बस्नुहोस्। आफूभित्र जीवनको उपस्थिति महसुस गर्नमा ध्यान केन्द्रित गर्नुहोस्। जब तपाईँ भित्री उपस्थितिमा ध्यान केन्द्रित गर्नुहुन्छ भने यो तपाईँको अगाडि प्रकट हुन्छ। यो शुद्ध प्रेम तथा आनन्दको भावना हो र यो आदर्श हो र यो उपस्थिति तपाईँको आदर्श स्वरूप हो। यो उपस्थिति तपाईँको वास्तविक स्वरूप हो। जब तपाईँ त्यो उपस्थितिमा ध्यान केन्द्रित गर्नुहुन्छ, त्यसलाई महसुस गर्नुहुन्छ कि प्रेम गर्नुहुन्छ र प्रशंसा गर्नुहुन्छ, तब तपाईँ आफैसँग पूर्ण रूपमा प्रेम गर्न थाल्नुहुनेछ। सायद जिन्दगीमा पहिलो पटक जब तपाईँ आफूलाई दोषदर्शी आँखाले हेर्नुहुन्छ, तत्काल आफ्नो ध्यान भित्री उपस्थित र यसद्वारा प्रकट हुने आफ्नो आदर्श स्वरूपतिर मोड्नुहुन्छ। यस्तो गरेर तपाईँको जीवनमा प्रकट भएको सारा कमी हटेर जानेछ। यो उपस्थितिको प्रकाशमा कमीको अस्तित्व रहन सक्दैन। चाहे तपाईँ आँखाको आदर्श ज्योति हासिल गर्न सक्नुहुन्छ, रोग सकाएर स्वस्थ पाउन सक्नुहुन्छ र गरिबीलाई बदल्न चाहनुहुन्छ र बुढेसकालको प्रक्रियालाई उल्टाउन चाहनुहुन्छ। बुढेसकालको प्रक्रियालाई उल्टाउन चाहनुहुन्छ या कुनै नकारात्मक कुराको समूल विनाश गर्न सक्नुहुन्छ। आफूभित्रको उपस्थितिमा ध्यान केन्द्रित गर्नुहोस् र त्यसलाई प्रेम गर्नुहोस्, आदर्श गर्नुहोस् र आदर्श स्वरूप आफै प्रकट हुनेछ। पूर्ण सच्चाइ यो हो कि म आदर्श र पूर्ण छु र वास्तविक म आध्यात्मिक छु र त्यसैले यो आदर्शभन्दा कम हुन सक्दैन। यसमा कुनै कमी, सीमा या रोग हुन सक्दैन। चार्ल्स हालेन। अब रहस्य संक्षेपमा तपाईहरु सामु बुझाउँदैछु, ध्यान दिएर सुन्नुहोला है त। रहस्य, द सिक्रेट, सिक्रेट समराइज। हरेक चिज ऊर्जा हो। तपाई ऊर्जाको चुम्बक हो, त्यसैले तपाई विद्युत ऊर्जाद्वारा हरेक कुरालाई आफूतिर आकर्षित गर्नुहुन्छ र तपाई आफूलाई विद्युत ऊर्जाबाट आवेशित गरेर मन लागेको कुरा पाउनु हुनेछ। तपाई आध्यात्मिक जीव हो, तपाई ऊर्जा हो र ऊर्जालाई कहिल्यै उत्पन्न या नष्ट गर्न सकिँदैन। यसले बस आकार बदल्छ। त्यसैले तपाईको साँचो स्वरूप सधैँ रहेको छ र सधैँ रहनेछ। ब्रह्माण्ड विचारबाट प्रकट हुन्छ। हामी सिर्फ आफ्नो भाग्यको मात्र निर्माता होइनौँ, ब्रह्माण्डको निर्माता पनि हौँ। विचारको असीमित आपूर्ति तपाईको लागि उपलब्ध छ। समुच्च ज्ञान, आविष्कार र खोज ब्रह्माण्डीय मस्तिष्कमा सम्भावनाको रूपमा रहेको छ र मानवीय मस्तिष्कद्वारा त्यसलाई बाहिर निकाल्ने पर्खाइ गरिरहेको छ। हरेक कुरा तपाईको चेतनामा छ। हामी सबै जोडिएका छौँ र हामी सबै एक हौँ र अतीतको मुस्किल सांस्कृतिक परम्परा र सामाजिक धारणालाई छोडिदिन्छौँ र तपाईँ एकमात्र मानिस हौ जसले त्यो जीवनको निर्माण गर्न सक्नुहुन्छ, जसको हकदार तपाईँ हो। आफ्नो इच्छा प्रकट गर्ने सङ्कट आफूले चाहेको कुरालाई पूर्ण सच्चाइको रूपमा देख्नुहोस्।
तपाईँको शक्ति तपाईँको विचारमा छ, त्यसैले जागरुक राख्नुहोस्। दोस्रो शब्दमा याद राख्नुहोस् या नराख्नुहोस्। मित्रहरू, आजको भिडियो यति नै। फेरि भोलिको श्रृङ्खलामा अर्को च्याप्टर लिएर आउने बाचाको साथ अहिलेले भने बिदा हुन्छु। तपाईँहरू जहाँबाट हेर्दै हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस् र हाम्रो भिडियोलाई मन परेमा लाइक, कमेन्ट र सब्स्क्राइब भने अवश्य पनि गर्न नभुल्नुहोला भन्दै अहिलेले भने बिदा भयो। नमस्कार।